Hi guys, welcome back my YouTube channel. स्वागत छ फेरि पनि तपाईँलाई मेरो अर्को भिडियोमा। आशा छ सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। जाँदैछु म इन्सुरेन्सतिर।
लिएर सबैलाई इन्डिभिजुअल फलोअप भेट्ने, गफ गर्ने मेन चाहिँ त्यही नै हो।
बिमाको फर्म भर्दा
अरू त छैन, अब बिजनेस त छैन भने पनि अब कल।
बिमा पनि गरियो, बिमा पनि गरियो, जीवन म चाहिँ आइसकिसकेँ घरमा अनि रोडको छेउमा छु। हल्लालाई इग्नोर गरौँ है, गाडीहरू कुद्छ, मान्छेहरू हिँड्नुहुन्छ। जीवन बिमाको बारेमा म थोरै तपाईँहरूलाई भन्न चाहन्छु। अघि बाहिर चाहिँ अब कस्तो थियो भने रोडमा अब बाहिर हिँड्दै पनि थिएँ, फेरि प्लस एकदम कुनै कुराले तनाव पनि दियो अनि हतारमा पनि थियौँ क्या, अनि एकदम स्पिड काम गर्नुपर्ने भयो। दुईवटा फर्म भर्दा थोरै बार्गेनिङ गर्दा 2 घन्टा बितिहाल्यो अनि धेरै समय हुँदैन नि त। म गएँ, त्यही दिन गएर त्यही दिन फर्म भरेर अनि त्यही दिन थोरै सपिङहरू पनि गरेर त्यही दिन घर आउनु परेको कारणले गर्दा अलिक गाह्रो हुन्छ। सो मैले सबै कुराहरू त्यहाँनिर राख्न सकेन, अनि त्यही भएर मैले घरमा आएर थोरै बोलौँ भनेर आज जीवन बिमाकै कुरा चाहिँ तपाईँहरूसँग गरौँ भनेर चाहिँ म तपाईँहरूसँग घरमा आएर। जीवन बिमा चाहिँ यस्तो कुरा हो, तपाईँले लाइफ इन्सुरेन्स गर्नुभएको छ भने चाहिँ तपाईँको जीवन चाहिँ सुरक्षित छ है भनेर बुझ्नु होला। अनि त्यो कसरी भन्दाखेरि चाहिँ आज हामी कमाउने हुँदै गर्दाखेरि है, कमाउने हुँदै गर्दाखेरि कुनै ठाउँमा हामीले जोगाएर राखेका छौँ, बचत गरेका छौँ भने भोलि अप्ठ्यारोमा काम लाग्ने भनेको त्यही कुरा हो। अनि अहिले हामीले कमाउँदैछौँ, सकाउँदैछौँ, कसैलाई दिँदैछौँ, सकाउँदैछौँ, दिनु पनि पर्छ। हामीले कमाए पछाडि उनीहरूले हामीलाई सहयोग गरे अनुसार उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ। तर कमाउँदैछौँ, सकाउँदैछौँ भने चाहिँ त्यो सकिन्छ क्या। भोलिको दिनमा तपाईँ कमाइन्जेल तपाईँसँग हुन्छ, अनि तपाईँ कमाएर छोडे पछाडि तपाईँसँग सकिन्छ सबै कुराहरू, अनि पैसा सकिन्छ। अनि त्यो नहोस् भन्नुको मेन उद्देश्य चाहिँ म के भन्न चाहन्छु भने तपाईँले कुनै ठाउँमा जीवन बिमा गर्नुहोस्, इन्सुरेन्स गर्नुहोस्। हामी आफै मरिँदैछ है भनेर, कसै मान्छे मरोस् है भनेर लाइफ इन्सुरेन्स गरेको होइन। जीवन बिमाले चाहिँ भोलिको दिनमा तपाईँको परिवारमा चाहिँ तपाईँ एकजना कमाउने हुनुहुन्छ, तपाईँ बाहिर जानुभएको छ, सारा परिवारलाई हेर्नु परेको छ। अब भोलि तपाईँ नै अस्ताउनु भयो भने त्यो परिवार बिथचिल्लो हुन्छ। अनि त्यो परिवारलाई चाहिँ केही हौसला होस्, केही सहयोग होस् भनेर नै तपाईँ चाहिँ आफ्नो जीवनलाई सुरक्षित राख्नुहोस्। पहिलो कुरा चाहिँ तपाईँले कमाउँदै हुनुहुन्छ भने सर्वप्रथम त तपाईँले बचत गर्नुहोस्, बिमा गर्नुहोस्, इन्सुरेन्स गर्नुहोस्। अब बचत गर्ने धेरैवटा ठाउँ छ, तरिका छ है। बचत गर्न सिक्यो भने धेरै कुराहरू अपनाउन सकिन्छ। तर म चाहिँ के भन्न चाहन्छु, अब ब्याङ्क ब्यालेन्स गऱ्यौँ भने, ब्याङ्क ब्यालेन्स पनि नगर्नु होइन, गर्नुपर्छ, चाहिन्छ पैसा। गऱ्यौँ भने भोलिको दिनमा कसैलाई अप्ठ्यारो पर्छ, हामीले थपक्क निकालेर दिनुपर्छ। तर तपाईँले बचत गर्नुभएको छ भने चाहिँ महिनामा, वर्षमा एकचोटि दिनुपर्ने हो अथवा 6 महिनामा तपाईँले जसरी दिँदा पनि हुन्छ। अनि बचत गर्नुपर्ने हो है भनेर थाहा भइसके पछाडि अथवा बचत गर्नुपर्ने छ है भन्ने कुरा भइसके पछाडि तपाईँले जसरी पनि त्यो कुराहरू निकाल्नुहुन्छ नि त, त्यो पैसा निकाल्न सक्नुहुन्छ नि त, होइन? कुनै ठाउँमा तिर्नुपर्ने छ भने हामीले जसरी पनि निकालेर तिर्नुपर्ने हुन्छ, तिर्नै पर्ने हो। अनि बचत पनि हामीले गर्नुपर्ने छ है, यो दिन, यो महिना, यो गते चाहिँ पुऱ्याउनु पर्ने छ है भन्ने कुरा हामीलाई थाहा भइसकेपछि हामीले पुऱ्याउनुपर्छ। सानो फुच्ची आएर करायो भनेर नसोच्नु होला। तपाईँहरूभन्दा म सबै कुरामा, माइन्डमा, फिजिकली रूपमा सबै कुरामा जुनियरै छु। तर पनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि हामीले गर्दै गरेको कामबाट छुट्याएको रकमले चाहिँ आज थोरै, धेरै होइन, थोरै छुट्याएको, दिनमा थोरै छुट्याएको रकमले चाहिँ भोलिको दिनमा हामीलाई ठुलो टेवा पुग्छ भने हामीले त्यो कुरा किन नगर्ने है? तपाईँसँग कमाइन्जेल हुन्छ, अनि भोलि त्यो कमाउनु छोडे पछाडि चाहिँ हामीलाई कसले दिन्छ त?
हामीले कमाएका छ, कुनै ठाउँमा लगानी गर्छौँ, डुब्न सक्छ, कुनै मान्छेलाई दिन्छौँ नदिन सक्छ, उनीहरूले फिर्ता गर्न नसक्न सक्छ। तर हामीले बचत गरेको छ भने त्यो त कम्पनीले जसरी पनि दिनुहुन्छ नि त, जसरी पनि हाम्रो डबल भएर आउँछ हाम्रो अवधिभरसम्म। तपाईँले 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 10 लाख जति पनि सक्नुहुन्छ बिमा गर्नुहोस्। हामीले बचत गर्न सिक्यौँ भने चाहिँ, बचत गऱ्यौँ भने चाहिँ भोलि हाम्रै लागि हो। अनि बालबच्चाको बारेमा म तपाईँलाई भन्न चाहन्छु, छोराछोरी आज हामी आफूलाई पनि हेरौँ, कतिजना व्यक्तिहरू चाहिँ पैसाकै कारणले गर्दाखेरि कुनै ठाउँमा एकदमै बेचार भइरहेको छ। पैसाकै कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर उनीहरूले सोचेको जस्तो कामहरू गर्न सकिरहेको छैन। अनि आजकै दिनदेखि थोरै थोरै नानीहरूको बचत पनि खोलिदिन सक्यौँ भने भोलि गएर है, अहिले त अब आधुनिक जमाना, इन्टरनेटको जमाना होइन, धेरै कुराहरू मान्छेहरू इन्टरनेटबाट नै, फोनहरूबाट नै, सोसियल कुराहरूबाट नै धेरै एक्टिभ भइसकेको छ। कतिपय व्यक्तिहरू धेरैजना चाहिँ त्यही कुराबाट नै कामहरू गर्न थाल्छ। अहिले कोही पनि गएर के भन्छ, अहिलेको अब पहिला त अब हामी पहिलाको अब जुजु बाजेहरूले त अब खेती किसानी गर्नुभयो, उहाँहरूलाई त त्यही कुराहरू अर्ग्यानिक पनि थियो, उहाँहरू धेरै वर्ष बाँच्नु पनि भयो, धेरै काम गर्नुभयो, उहाँहरू वृद्धसम्म नै काम गरेर नै उहाँहरूको मृत्यु पनि भयो भने अहिले त धेरै कुराहरू फरक छ नि त। अनि त्यही भएर हामीले अगाडि नै हाम्रो जीवनलाई चाहिँ सुरक्षित राख्नुपर्छ। हामीले हाम्रो बच्चाहरूको पनि बिमा गरेका छौँ भने भोलिको दिनमा उनीहरू आफ्नो राम्रो ठाउँमा गर्छु, राम्रो कुराहरू गर्छु, राम्रो बिजनेस सुरु गर्छु अथवा राम्रो कुराहरू गर्छु भनेर सोच्दाखेरि त्यतिखेर त्यो राखिएको छ भने, बचत गरिएको छ भने, इन्सुरेन्स गरेको छ भने त्यो कुराबाट टेवा पुग्छ नि त। अनि तपाईँको सानो भर्खर जन्मेको 1-2 वर्षको नानीहरू छ भने उनीहरूको बचत गरिदिनुहोस्। उनीहरू 16-17 वर्षको हुँदाखेरि उनीहरूको बिमा रिटर्न आउँछ, त्यतिखेर तपाईँले कति गर्नुभएको छ त्यसको डबल भएर आउँछ। अनि त्यो डबल भएको रकमले चाहिँ तपाईँले आफ्नो छोराछोरीको जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँ आफै पनि कमाउँदै हुनुहुन्छ, बाहिर हुनुहुन्छ, आफ्नो बिमा गर्नुहोस्। तपाईँले त्यहाँ कमाउँदै गरेको पैसा चाहिँ त्यहाँ थोरै थोरै मात्रै राख्नुभएको छ, आफ्नो परिवारलाई हेर्दै थोरै बचत गर्नुभएको छ, बिमा गर्नुभएको छ भने भोलिको दिनमा तपाईँलाई त्यो रकमले चाहिँ, भोलिको दिनमा तपाईँलाई त्यो रकमले चाहिँ बुढेसकालमा सहारा दिन सक्छ। अहिले बुढेसकालको वृद्ध आमा बुवाहरूलाई धेरै गाह्रो हुन्छ आफ्नो हात खुट्टा नलाग्दाखेरि होइन। अनि त्यतिखेर चाहिँ तपाईँले तपाईँको उमेरमा कमाउनु भएको छ भने चाहिँ नि त्यो बुढेसकालमा तपाईँको परिवार सुखी परिवार भएर बस्न सक्नुहुन्छ। अनि यही भन्न चाहन्छु, बोल्दा बोल्दै धेरै बोलिहालेँ होला। अनि तपाईँले मेरैमा आएर पनि बचत गर्नुहोस् पनि म भन्दिनँ, गर्न चाहिँ गर्नुहोस्, तर बचत गर्नुहोस्, बिमा गर्नुहोस्, जसकोमा गर्नुहोस् गर्नुहोस्, मेरोमै आउनुहुन्छ भने पनि स्वागत छ। अनि बिमा गर्नुहोस्, बिमा भनेको एकदमै धेरै राम्रो कुरा हो। अझै धेरै कुराहरू बुझ्न चाहनुहुन्छ भने म तपाईँहरूलाई बुझाउन सक्छु है, बुझाउने कोसिस गर्छु। तपाईँहरू मसँग सल्लाह अथवा परामर्श लिन सक्नुहुन्छ। अनि होइन म अफिसमै जान्छु भन्यो भने पनि म पठाउन सक्छु। एन्ड म तपाईँलाई यही कुराहरू, यही आजको भिडियोबाट यही जानकारी दिन चाहन्छु कि जीवन बिमा, लाइफ इन्सुरेन्स तपाईँले गर्नुहोस्। तपाईँले कुनै ठाउँमा अहिले कमाउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो बचतलाई राख्नुहोस्। अनि अहिले चाहिँ अब हाम्रो माइन्डमा चाहिँ कतिपय चाहिँ अब यो चाहिँ अब उनीहरूलाई हुन्छ त्यही भएर भन्न आउँछ भन्ने हो। तर तपाईँले उनीहरूलाई हुन्छ भन्दा पनि आफूलाई हुन्छ कि हुँदैन त्यो कुरा पहिला हेर्नुहोस्। अनि त्यहाँनिर तपाईँलाई ठिक लाग्छ अनि तपाईँ त्यो कुराबाट अघि बढ्नुहोस्। यही सल्लाह दिन चाहन्छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुभएका लागि सम्पूर्णलाई हृदयदेखि धन्यवाद। जाँदै गर्दा भिडियोलाई लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.